नमस्कार साथीहरू, तपाईलाई फेरि अर्को भिडियो सामग्री लिएर उपस्थित भएको छु। आजभोलि बढी आफ्नै जन्मभूमि धादिङ जिल्लाको उत्तरी क्षेत्रमा रहेको रुबी भ्याली गाउँपालिकाको हरेक सामाजिक, आर्थिक, पर्यटकीय स्थल, विविध खालका समसामयिक विषयवस्तुमा गाउँका दाजुभाइदेखि लिएर सात समुद्र पारी साउदी, कतार, दुबई, मलेसिया लगायत विभिन्न मुलुकमा रहनुभएका दाजुभाइहरूसँगको आपसी छलफल, सामाजिक सञ्जालको माध्यमबाटको एक किसिमको सम्पर्क र उहाँहरूकै अनुरोधमा ल दाजु तपाईँले बोल्नु पर्यो, काका तपाईँले गाउँको बारेमा बोल्नु पर्यो, बाजे तपाईँले गाउँको बारेमा बोल्नुभयो, तपाईँ यतिका लामो समय विदेश भएर पनि आफ्नो गाउँको बारेमा किन भन्नु हुँदैन भन्ने सबै आफ्ना इष्टमित्र दाजुभाइहरूको एकदम अनुरोध, उनीहरूको सुझाव सल्लाह चाहिँ मलाई चाहिँ आफ्नो गाउँठाउँको बारेमा देखेको सत्य तथ्य वास्तविक घटना चाहिँ तपाईँले चाहिँ अहिलेको यो सामाजिक सञ्जालबाट अहिलेको इन्फर्मेसन एन्ड टेक्नोलोजीको सूचना र प्रविधिको युगमा चाहिँ हामीहरूलाई इन्फर्मेसन सूचना दिनु पर्यो भन्ने अनुरोध पटक पटक भएको हुनाले मैले केही महिनादेखि रुबी भ्यालीको हरेक गतिविधिहरूलाई आफूले बुझेर राम्रोसँग एउटा सूचना सम्प्रेषित र भिडियो सामग्री बनाउने प्रयास गरिरहेको छु। यो भिडियो सामग्री बनाउँदा यो केटा मान्छेरिङ चाहिँ विदेश गएछ, आफ्नो परिवार लिएर विदेश बसेछ, गाउँको बारेमा किन बोल्नु पर्यो भन्ने कतिपय साथीभाइको कमेन्ट म्यासेज पनि आएको छ। हो, मलाई पनि विदेश आउने पटक्कै इच्छा थिएन। म यो अमेरिका आउनुभन्दा अगाडि पनि मैले धेरै देशहरू घुम्ने अवसर प्राप्त गरेको थिएँ र चाहेर नचाहेर म एउटा अमेरिकामा आफ्नो परिवारकै उज्जवल भविष्यका लागि आउनु पर्यो। त्यो मेरो बाध्यता थियो अथवा अवसरलाई मैले चाहिँ सदुपयोग गर्नु पनि थियो। तर यसको मतलब म आफ्नो जन्मभूमि, मेरो पिता पुर्खाले चाहिँ दुःख गरेर आर्जेको, दुःख गरेर चाहिँ जोगाएको संस्कार संस्कृति, आफ्नो जन्मभूमिलाई कदापि भुल्ने छैन। फेरि यो भिडियो सामग्रीबाट म कसैलाई पनि तैँले यो गरिनस्, तैँले यो गर्न सकेनस् र कसैको पक्ष पोषण म यसलाई सपोर्ट गर्छु, यो राम्रो मान्छे छ भनेर पनि म भन्न सक्दैन। गाउँमा देखा परेको, अहिलेको वस्तुस्थितिमा देखा परेको वास्तविक ताहरूलाई चाहिँ एउटा जनसमक्ष, एउटा अहिलेको सामाजिक सञ्जाल माध्यमबाट संसारभरि हाम्रो रुबी भ्यालीबाट विभिन्न देशमा पुग्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सही सूचना सम्प्रेषण गर्नको लागि मैले चाहिँ आफ्ना कुराहरू राखेको छु। यसमा तपाईँहरूले मलाई ठुलो सुझाव, सल्लाह र आशीर्वाद दिनुभएको छ र धेरैले मन पराउनु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ। मलाई यसले प्रेरणा मिलेको छ, प्रोत्साहन मिलेको छ। र भन्नुको मतलब हामी अब विदेशमा रहे पनि अहिलेको यो सूचना तथा प्रविधिको युगमा मैले तिप्लिङको लिङ्जोदेखि, तिप्लिङ गाउँदेखि लिएर सेर्तुङको हाम्रो खर्सा गाउँदेखि लिएर लापा खादिङदेखि लिएर हिन्दुङ गाउँदेखि सबै दाजुभाइहरूसँग एक किसिमको रिकनेक्ट, एउटा सम्पर्क हुने माध्यम अघि बढिरहेको छ। हरेक दिन उहाँहरूले मलाई धेरै म्यासेजहरू पठाइराख्नु भएको छ। भन्नुको मतलब गाउँको सही ढङ्गबाट अहिले विकासका गतिविधिहरू पनि भइरहेको छ, समस्याहरू पनि देखिएको छ। विगतभन्दा अहिले गाउँ हरेक क्षेत्रबाट चाहिँ अगाडि बढेको देख्दा, प्रगति भइरहेको, विकासका कार्यक्रमहरू अगाडि बढेको देख्दा खुसी पनि लाग्छ। यसो भनिराख्दा गाउँमा विविध खालका समस्याहरू, चुनौतीहरू पनि अहिले खडा भएको छ। हाम्रो अब सडक सञ्जाल नै एउटा प्रमुख समस्या देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू त्यस्तै समस्या देखिन्छ। चाहेर नचाहेर हाम्रो गाउँको हरेक युवाहरू 18 वर्ष पुगेपछि खाडी मुलुक तथा अहिले त विशेष गरी युरोप जाने एउटा प्रक्रिया नै सुरु भएको छ। यो हामी सबैको बाध्यता हो। आफ्नै मुलुक, आफ्नै जन्म गाउँमा चाहिँ रोजगार पाएको खण्डमा हरेक चिज चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ भने जस्तो रोजगारी र हरेक चिजको सुविधा, एउटा बेसिक एउटा जनताले पाउने आधारभूत चिजहरू पुरा भएको खण्डमा कसैलाई पनि विदेश जाने रहर हुँदैन, आफ्नो देशको माया हुन्छ। तपाईँहरूको साथ, सहयोग, समर्थन, प्रोत्साहन र एउटा सुझाव सल्लाहका लागि म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। म कसैले नबोल भन्दैमा, कसैले नलेख भन्दैमा, त विदेशमा गएर के गरिस् भन्दैमा म त्यत्तिकै आत्तिने, मात्तिने र खुसीले प्रफुल्लित हुने पनि छैन। मेरो आफ्नो गाउँ ठाउँ जन्मभूमिप्रति बोल्नु मेरो परम धर्म, परम कर्तव्य म आफू ठान्दछु। सही सूचना, सही तथ्यगत विचारहरू, आफ्ना विचारहरू सकेको मैले चाहिँ आफ्ना कुराहरू राख्ने तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्छु। यसो भनिराख्दा म कसैलाई पनि एउटा व्यक्तिको नाम किटान गरेर, समूहको नाम किटान गरेर कुनै दललाई गाली गलोज, नकारात्मक कुरा म कहिले पनि गर्ने छैन।
सिङ्गो रुबी भ्यालीको विकासका लागि, सिङ्गो रुबी भ्यालीको समृद्धिका लागि, सिङ्गो रुबी भ्यालीका पर्यटकीय स्थलहरू र विकासका सम्भावनाहरू र हाम्रो समाज, संस्कार, संस्कृतिका ऐतिहासिक पाटोका बारेमा म विशेष गरी आफ्नै जन्मभूमिको बारेमा बोल्नेछु। तपाईँहरूको आशीर्वाद, शुभकामना, प्रोत्साहनको खाँचो छ। आजलाई यति नै। आगामी दिनमा भने अझ सशक्त ढङ्गबाट, अझ खोजमूलक ढङ्गबाट एउटा वास्तविक यथार्थ कुराहरूलाई चाहिँ तपाईँहरू समक्ष ल्याउने प्रयास जारी रहनेछ। यति भन्दै आजलाई यो भिडियो सामग्री अन्त गर्ने अनुमति चाहन्छु। नमस्कार, लासो फ्याफुल्ला साथीहरू।